पानी परिरहेछ अहिले चाहिँ। हामी चाहिँ यो पानी परेको चाहिँ एकदम अप्ठ्यारो बाटोमा यात्रा गर्दै चितलाङसम्मको यात्रा तय गर्ने भनेर हामी चाहिँ लागेका छौँ। हेरौँ यात्राले कहाँसम्म साथ दिन्छ। पानी परिरहेछ, मौसम अलिअलि चिसो चिसो नै छ। अब हेर्नुहोस् चन्द्रागिरीको अब त्यहाँ पारी चाहिँ केबल कार कुदिरहेछ।
यो केबल गाडी पनि देखाइदिनु।
बाटोको अवस्था हेर्नुहोस्, अहिलेको ताजा अवस्था यस्तो छ।
पानी नपरेको भए चाहिँ अलिक ठिक हुन्थ्यो।
अहिले एकदम पानीको मौसमले गर्दाखेरि चाहिँ फेरि आजकल के भइरहेछ भन्दाखेरि हामी जहाँ जहाँ गयो पानी त्यहीँ त्यहीँ परिरहेछ।
परिरहेछ। आज असारको कति 4 गते
असार 4 गते 2082 साल असार 4 गतेको दिन हो।
2082 साल
आजको ताजा अपडेट अवस्था यस्तो छ हेर्नुहोस्।
बुधबार।
तपाईँ चाहिँ यात्रामा चाहिँ कस्तो महसुस भइरहेछ
मलाई बाटो एकदम डेन्जर छ,
हेर्नुहोस्। अब यहाँ चाहिँ चितलाङ जाँदाखेरि चिलित्त भयो भने चाहिँ
धेरै चिलिक्कै
चिलित्तै हुने सम्भावना
धेरै देखिरहेको छ।
छ। मस्त घाम लागिरहेको छ, पारिपट्टि केबल कार कुदिरहेको छ, बनाउँदै गरेको अवस्था, भालबारी आइरहेको छ। हेर्नुहोस् डाँडामा पुरै अन्धकार छ, बाटोको अवस्था यस्तो छ।
चितलाङ कति किलोमिटर होला?
चितलाङ 31 किलोमिटर
31 किलोमिटर। ओ यो अवस्थामा त 31 किलोमिटर यो सरकारी बाटो हुने हो भने त
अनि अघि पुगिसक्यो आधी आधी।
यो त एकदमै गम्भीर अवस्था छ यो बाटो हेर्दा।
एकदम कठिन यात्रामा छ। पहाड यस्तो छ, पहाड परेर चाहिँ बाटो बनाएको अवस्था हेर्नुहोस्। हेर्नुहोस् चाहिँ यस्तो देखेको
ल यी सेतीदेवी मन्दिर भेटेको जय भगवान्।
दर्शन गर्दै ऐनाहरू टाँस्ने गर्छन् सिन्धुलीको जस्तै।
तर उचालो ऐना
सबैले भगवान्लाई दर्शन गरौँ, प्रार्थना गरौँ, सबै राम्रो होस् भनेर।
लागेको काठमाडौँमा
एकदम घाम लागिरहेको छ, कुन कुन पानी परिरहेको छ,
पानी त होइन, ऊ झन् उता त पानी झन् परिरहेको छ।
एकदम एकदम पानी परिरहेको।
चन्द्रागिरी ऊ चन्द्रागिरी
चन्द्रागिरीको केबल कार एकदम भलबाडी आएको अवस्था।
आमामा यता पानी झन् ठुलो परेको रहेछ नि।
त्यो माथिदेखिको पानी हो,
ओ my God,
यो पुरा उकालोबाट डाँडो लाग्नुपर्छ।
चन्द्रागिरीको फेरि अब त हामी माथि हाइटमा आइसकेछौँ।
चन्द्रागिरीको हेर्नुहोस् यस्तो देखिन्छ बाटो, यही हो।
अघि चन्द्रागिरीको त्यो ऊ मुनि थियो, अहिले चाहिँ हामी धेरै माथि आइसकेका छौँ।
अहिले माथि लगभग हामी अब बाटोको टुप्पातिरै लगभग आइपुग्न लागिसकेका छौँ। हेर्नुहोस् यस्तो छ यो बाटो,
माथि हेर्नुहोस् तुवालो कुहिरो लागिरहेछ।
झन् ठुलो पानी परेको अवस्था।
ओहो झन् अगाडि त पानी झन् ठुलो
अब हामी कहाँ जाने के गर्ने भन्ने कुरो सोध्न परेको छ हेर्नुहोस्
सोच्नु परिरहेछ। ल ओत लाग्नको लागि कुनै यहाँ ठाउँ पनि छैन।
होइन, पानीले पनि कुटेको अवस्था। अब हामी 1-2 घन्टाको बसाइ पछाडि पानीले अवरुद्ध गरेको हाम्रो यात्रा चाहिँ अब यहाँदेखि हाम्रो सुचारू अझै हल्का हल्का पानी त परिरहेको छ, त्यही पनि पानीका बावजुद पनि हामी गन्तव्यसम्म पुग्नको लागि चाहिँ हामी यात्रा तय गरेका छौँ। अब हामी लगभग चितलाङ चाहिँ पुग्ने पुग्ने लागेका छौँ। अब तपाईँको कम्तीमा पनि 5-7 किलोमिटरको यात्रा तय गरेपछि हामी पुग्नेछौँ चितलाङ। अहिले हामी चाहिँ यस्तो अप्ठ्यारो बाटोमा छौँ, अझै पनि अफरोडिङ छ, हल्का हल्का पानी छ।
चित्लाङ गाउँ आइपुग्यौँ।
हामी चाहिँ चित्लाङ आइपुग्यौँ। चित्लाङ थाहा नगरपालिका चाहिँ रहेछ यो। यस्तो भन्दा रहेछ नि, हेर्नुहोस्। यहाँ चाहिँ आलु खेती हो कि के गरे रहेछ,
माथि हेर्दा यो के हो?
आलु खेती होला यो,
हो र
होइन? यो मुला सुला रहेछ, मुला मुला।
मुला मुला।
यहाँ चाहिँ नसपाती फलिरहेको छ, हेर्नुहोस्। तलतिर हो, कृपया तलतिर हो।
चित्लाङको गाउँ कति रमणीय छ।
हेर्नुहोस्,
चित्लाङ गाउँमा
आयो आएको यहाँ डाँडा पहाड।
चेकपोस्ट रहेछ यहाँ इलाका। चित्लाङको चेकपोस्ट।
हेर्नु, हेर्नु झर्ना, हेर्नु झर्ना, कति ठुलो झर्ना, कति राम्रो झर्ना, हेर्नुहोस्।
चित्लाङ यहाँ
चित्लाङ।
बाटो फेरि त्यस्तै खालको आयो,
फेरि हेर्नुहोस्, कच्चा कच्चा बाटो आयो।
बाटो फेरि खराब आयो। हामीले यति बाटो यहाँ चित्लाङ हामीले गाउँ सकिएर माथि फेरि
अर्को लाग्यो जङ्गलतिर,
माथितिर लागेको छ जङ्गलतिर।
फेरि पानी पर्न लाग्यो। हेर्नुहोस् चित्लाङ, यहाँ चाहिँ पुरा चाहिँ लागिरहेछ घुस्यो। चित्लाङको जङ्गल, मार्खु इन्द्र सरोवर ताल हो मुहान, मार्खु इन्द्र सरोवरको बजारहरू यही हो। यहाँबाट तल गेटबाट इन्द्र सरोवर ताल जाने बाटो यो। इन्द्र सरोवर ताल भनेको कुलेखानी मानव निर्मित नेपालको ठुलो चाहिँ ड्याम भन्छन् यसलाई, पोखरी भन्छन्।
इन्द्र सरोवर गाउँपालिका वडा नम्बर
इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 1 रहेछ।
त्यसलाई देखाउनु पर्छ तपाईँ जुम गरेर।
हेर्नुहोस्, तपाईँको पानी पर्ने ड्याम छ। तल यो अहिले कुलेखानीको ड्याममा पानी छैन अहिले।
रमाइलो छ, रमाइलो।
यहाँ हेर्नुहोस्, नेपालका घुम्न आउने पर्यटकीय ठाउँ हो। अब अहिले यस्तो भएको छ।
त्यो पहिरो गएर त्यो भत्तेबाट बनाउनु खोजेको रहेछ। ओ हेलो हेलो,
कुलेखानी लज।
ए पुलिस आइगयो त। अब
ल, यो चाहिँ कुन ठाउँ हो?
यो पनि मार्खु नै हो। स्कुल एरिया नो हर्न बाटो बिछ्याइरहेको छ। यो ढुङ्गा रडा, यो हाम्रो जङ्गल। अब तपाईँ
हामी फाइनली कुलेखानी पुग्यौँ।
कुलेखानी फाइनल्ली we reach to Kulekhani.
माथि यो चाहिँ त्यो देखाउनु माथिको त्यो तपाईँको हेटौडादेखि त्यो जाने
त्यही हो, त्यो सामान लग्ने
हेटौडादेखि तपाईँको काठमाडौँसम्म, चन्द्रागिरीसम्म होइन?
चन्द्रागिरी नै उहाँसम्म नै पुग्छ नि तपाईँको, उहाँ कलम कतासम्म पुग्छ तपाईँको।
त्यही त भनौँ हामीले त्यो चन्द्रागिरी त्यतातिर डाँडा
पहिलाका मान्छे
यहाँ त
कुलेखानीको ड्याम तल हुने रोडमै
अब कसरी जाने भन्ने कुरा हो यो।
झट्टै हाल्नु। यो इन्द्र सरोवर ताल बोटिङ गर्न जाने ठाउँ, यहाँबाट जान सक्नुहुन्छ दर्शकवृन्द तपाईँ।